संस्थाका अध्यक्ष एवं सम्पूर्ण आयोजक साथीहरू, यहाँ देशमा आसीन विभिन्न सेक्टरबाट पाल्नुभएका हाम्रा विशिष्ट अतिथिगण ज्यूहरू र सहभागी सम्पूर्ण खेलाडी र आफ्नो विभिन्न सङ्घ संस्थाहरूमा नेतृत्वदायी भूमिकामा रहनुहुने साथीहरू र पत्रकार साथीहरूमा म सुवर्ण श्रेष्ठ राष्ट्रिय खेलकुद परिषदको तर्फबाट न्यानो नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। आज जुन एएनएसएफले एउटा राम्रो कार्यक्रमको थालनी गरेको छ, यसको स्थापनाको मेरो विचारमा यो नारी दिवसको उपलक्ष्यमा यो पहिलो कार्यक्रम होला। एकदमै राम्रो वुमेन इन स्पोर्ट्स कार्यक्रम आयोजना गर्नुभएको छ। सर्वप्रथम म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा सहकार्य गर्ने नेपाल ओलम्पिक कमिटी, राष्ट्रिय खेलकुद परिषद लगायत विभिन्न खेल सङ्घका साथीहरूलाई पनि यसमा सहभागी भइदिनु भएकोमा म धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। वास्तवमै खेलकुद प्रतिस्पर्धा मात्रै होइन, यसले चाहिँ एउटा लिडरसिपको पनि विकास गर्छ र सँगसँगै यसले आत्मविश्वासको पनि विकास गरेको हुन्छ। यो हामी सबैजनालाई थाहा छँदैछ। विशेष गरेर खेलकुदमा यो प्रतिस्पर्धा हो, प्रतियोगिता हो र यसमा मेडल जित्ने मात्र कुरा नभइकन एउटा महिलाहरूको लागि, विशेष गरेर महिलाहरूका लागि त समान अवसर जुटाउने एउटा राम्रो प्लेटफर्म पनि हो। यो हामी सबैजनालाई थाहा छँदैछ। यति मात्र नभइकन अब यहाँ महिलाहरूकै विषयमा बोल्दाखेरि चाहिँ यो खेलकुदमा महिलाहरूको सहभागिता पुरुषको भन्दा न्यून रहेको छ, तथापि पछिल्लो समय चाहिँ यसको सहभागिता निकै बढिरहेको अवस्था पनि छ। र यहाँहरू सबैजनालाई जानकारी नै छ, नेपालको मेडलको हिस्ट्रीमा, ओलम्पिकको हिस्ट्रीमा पहिलो मेडल ल्याउने पनि ओलम्पिकमा महिला नै हो, नेपाली महिला पलेसा गोवर्धन। यहाँ आउनु भएको मैले देखेको छैन, उहाँलाई हामी सम्मान पनि गर्न चाहन्छु म। यो पनि एउटा इक्जाम्पल के हो भन्दाखेरि महिलाले अझ धेरै गर्न सक्छ कि, म महिला भएर मात्र यहाँ बोलिराखेको छैन कि महिलाले अवसर पाउने हो भने चाहिँ गर्न सक्छ भन्ने कुरा हो। पलेसाको मात्र होइन, एसियन गेमकै कुरा गर्ने हो भने नेपाललाई मेडल ल्याइदिने हाम्रो एरिका, पछिल्लो समय एरिका गुरुङ हुनुहुन्छ, विमला तामाङहरू होइन, नेपाललाई एउटा मेडलको इतिहासमा एउटा रेकर्ड कायम गर्ने काम उहाँहरूले गरिराख्नु भएको छ। यो हाम्रो खेलकुद क्षेत्रको लागि एउटा राम्रो उपलब्धि हो जुन महिलाद्वारा प्राप्त भएको छ। उहाँहरू सबैजना जो जतिले पनि नेपालको लागि महिला खेलाडीहरूले जुन सम्मान, जुन मेडल पाउनु भएको छ, म उहाँहरूको सम्मानका लागि सबैजना साथीहरूले चाहिँ ताली बजाइदिन हुनको लागि पनि अनुरोध गर्दछु। अर्को कुरा चाहिँ के हो भने यो जुन आज कार्यक्रम हामी यहाँ गरिरहेका छौँ, यी र यस्तै कार्यक्रमहरू हामीले बेला बेलामा गरिराख्यौँ। अझ बढी महिला स्पिकरहरूलाई बोल्न दिने, महिला खेलाडीहरूलाई सहभागी गर्न दिने, उनीहरूको सक्सेस स्टोरीहरू पनि सेयर गर्ने प्लेटफर्म हामीले बनाउन सक्यौँ भने उनीहरूलाई पनि एउटा प्रेरणा मिल्नेछ। र।